अब मेरो स्यालेरीको कुरा गर्ने हो भने मैले सधैँ स्यालेरी सो गरेर हुन्छु। This is my hand cash salary. Welcome back, यो नागे भाइ is back. आज म यो भित्रभित्र बाटो लाग्दैछु। म चाहिँ यहाँ अगाडिबाट यतापट्टि गएर राइट गएपछि मेरो वडा कार्यालय जानुपर्ने छ। आज वडा कार्यालयमा काम छ। वडा कार्यालयमा चाहिँ के काम हो भन्नुहुन्छ भने अहिले जाइरो कार्डमा चाहिँ एड्रेसको थप्पा हान्नुपर्ने हुन्छ, कहाँ बस्छ भनेर। नयाँ जाइरो कार्ड आइसकेपछि 28 घन्टा काम गर्न पाउँछ है यसले भनेर चाहिँ त्यहाँ लेखिदिइसकेको हुन्छ। त्यही पनि अब यो एड्रेस त हान्नु पऱ्यो नि त। सो मैले एड्रेसको लागि जाँदैछु। वर्किङ, अब वर्किङ लाउने बेला पनि भयो। 2.5 वर्ष रनिङ हुँदैछ, 3 वर्षमा भिजा सकिन्छ। 3.5 वर्षको रनिङमा वर्किङ लाउन पऱ्यो। 4 वर्षको हुँदा बिहा गर्ने, बुढीसुढी बालबच्चा ल्याउने, यताउति गर्ने भइ नै हाल्छ। यही हो वडा अफिस, ठुलो छ। कार्यकर्ताहरू के के मानिस के के अब ब्रेकमा यहाँबाट छिर्दिनँ म, सायद यहाँबाट छिर्यो भने हुन्छ, म अगाडिबाट छिर्छु। यो एक्जिटबाट होइन, म उतापट्टिबाट गयो भने छिटो हुन्छ, फ्यामिली मार्टभन्दा भित्रबाट। हजुरहरूलाई अचम्म लाग्छ, मेरो हाइट जम्मा 5'3 छ क्या, 5'2.3 लगभग त्यस्तै छ। म एकदम डल्लो छु नि माथिबाट हेर्ने हो भने। हाइट छोटो भयो नि चाहिने कुरा लामै छ।
कत्रो आमा।
अब मेरो स्यालेरीको कुरा गर्ने हो भने मैले सधैँ स्यालेरी सो गरेर हुन्छु। This is my hand cash salary. मेरो अहिलेसम्म जापान बसेको 2.5 वर्ष रनिङ हुँदैछ, 3 वर्ष लाग्न लाग्यो। मैले ह्यान्ड क्यास काम केही आएको केही दिनमै पाइहालेको थिएँ, तर अनि ब्याङ्क क्यासमा काम पनि पाइहालेको थिएँ कि। सुरुमा त यहाँ त बेन्तोमा गयो, 1-2 दिन रमाइलो भयो, नाइट काम गरियो, त्यसपछि नाइट काम सकिएन। अनि मैले बेड मेकिङमै गरेको, अहिले पनि बेड मेकिङमै गर्दैछु। यो चाहिँ मेरो ह्यान्ड क्यास काम स्यालेरी हो। मैले ह्यान्ड क्यास काम स्यालेरी चाहिँ 1 लाखभन्दा माथि मेरो कट्दैन, किनभने म हजुरलाई सो गर्छु है। यो महिना मेरो कति छ, मैले पनि खोलेको छैन, भर्खरै स्टिकर निकालेँ। पैसाको मिलियन डलर्स एक म यताबाट गन्छु है। यो मानको नोटको हिसाबले छ, यहाँ मानको चिन्ह छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 8 भनेको 80,000, 85, 86, 87, 88, 89। मेरो किन 89,000 आयो, 95,000 किन आएन भन्दाखेरि मैले एक दिन चाहिँ बिटेन आएको बेलामा डिसेम्बरको टाइममा सम्झीलाई मेरो खावरी पठाइदिएको थिएँ। तर 89,900 रुपियाँ मेरो स्यालेरी मरेको छ यो महिना ह्यान्ड क्यास कामबाट, बुझ्नु भएन? ह्यान्ड क्यास कामबाट मेरो यति मऱ्यो। अब ब्याङ्क क्यास कामबाट कति मर्छ त भन्दाखेरि रिसेन्टली गएको 2024को अप्रिलपछि चाहिँ मैले जब नै गरिनँ, ब्याङ्क क्यास कामको जब गरिनँ, किनकि मलाई कन्टिन्युसली भ्लग नै गर्नु थियो। म आफ्टर फेरि 365 दिन नै च्यालेन्ज गरिरहेको थिएँ, तर बिचमा मलाई बिरामी भयो, मेरो आइडी ह्याक भयो, यताउति भयो, त्यसमा हामीहरू टाइम लस गऱ्यौँ। र मैले गएको सेप्टेम्बरबाट चाहिँ ब्याङ्क क्यास काम गरेको थिएँ। बिचको टाइमलाई छोडेर मैले आएको महिनाबाट हरेकचोटि सुरु सुरुमा 1,45,000, 1,90,000सम्म आउँथ्यो मेरो होइन, किनकि म ओभर टाइम गर्थेँ, 40 घन्टा काम गर्न पाइन्थ्यो, यासुमी हुन्थ्यो। अहिले चाहिँ के छ भन्दाखेरि मैले रिसेन्टली अहिलेसम्म 1 लाख चाहिँ मेरो कहीँ पनि जाँदैन ब्याङ्क क्यास कामबाट। यहाँबाट 1 लाख जति आउँछ, मेरो 2 लाख चाहिँ नर्मली स्यालेरी हुन्छ। जापान आएको जनवरी, डिसेम्बर 22, 2023को जनवरीबाट मेरो स्यालेरी काउन्ट गर्ने भने एटलिस्ट मैले 35देखि 45 लाख चाहिँ जापानमा कमाएको छु। तर मेरो त्यो कमाइहरूमध्ये रिसेन्टलीको अहिले 2025सम्म, 2025को अन्तिमसम्म मैले गएकोलाई, सेनमन गएकोलाई मैले 15-16 लाख बुझाउनुपर्छ र अहिले 7 लाख बुझाउँदैछु नेक्स्ट मन्थ। म तपाईँहरूलाई त्यो पनि भ्लग गरेर देखाउँछु। र अपकमिङ भ्लगको सेड्युल भन्नुपर्दा मैले साजन श्रेष्ठ दाईमाथि रोस्टको लागि पर्मिसन पनि लिइसकेँ। मैले उहाँमाथि रोस्ट भिडियो बनाउँदैछु। अस्ति हाम्रो सुट सकेन। Back to the video. Back to the भिडियोमा आउँदाखेरि के हुन्छ भन्दाखेरि मैले त्यति कमाएँ, तर मेरो 20-22 लाख मैले अहिलेसम्म कलेजलाई मात्र फी तिरेँ। त्यसपछि गएर मैले नेपाल पठाएको भनेको त्यो त म मेरो प्राइभेसीमा भन्दिनँ, तर राम्रो कमाइ गर्न सकिन्छ यदि हामी लङ लास्टिङ बसेर राम्रो पढ्ने हो भने। मेरो एजुकेसन स्तर मेरो राम्रो छैन जापानको पनि है, मलाई त्यति राम्रो बोल्न आउँदैन आफ्नो साथीहरूको स्तरको लेभलमा, मलाई तुलना पनि गर्नु छैन। हो, मेरो पनि राम्रो हुन्छ, म राम्रो गर्छु। जापान हजुरहरूको लागि बेस्ट रहन्छ। तर अहिले मान्छेहरू चाहिँ अरू देश भिजा रिजेक्ट भएपछि जापान आउनु खोज्नुहुन्छ, त्यसमा मेरो केही गुनासो छैन। गाड मराउनु, जहाँ जानु, जे गर्नु, इन्जोय गर्नु हजुरहरूको लाइफ हो। जापानमा कमाइ राम्रो छ, पैसा खेलाइरहेको छु, हातमा पैसा परिरहेछ। मेरो युट्युबको अर्नको मेरो स्पोन्सरसिपहरूको कुरा गर्ने हो भने युट्युबमा मैले खासै स्पोन्सरसिपहरू पाइरहेको छैन। वान एक्सबेट हालिरहेको थिएँ, मलाई आफैलाई नराम्रो लाग्दा लाग्दा पनि मैले गरिरहेको पैसाको अभावले। तर होप म त्यो गर्दिनँ र मलाई गर्न नपरोस् आगामी दिनहरूमा। म देशद्रोही बनेर चिन्न चाहदिनँ, म यो कुरालाई स्वीकार्छु पनि। अनि मैले अब रिलहरूमा काम पाइरहेको हुन्छु। हजुरहरू पनि केही काम हुन्छ भने स्पोन्सरसिप मसँग सेयर गर्न सक्नुहुन्छ, कोल्याबमा हामी गर्न सकिन्छ। यो चाहिँ मेरो ब्याङ्क क्यास कामको स्यालेरी होइन, यो ह्यान्ड क्यास कामको स्यालेरी हो, जुन मैले 1 लाख पार गर्दिनँ। तपाईँहरूले बुझिसक्नुभयो।
यो स्यालेरी चाहिँ अब मैले 7,28,000 रुपियाँ मैले नेक्स्ट मन्थ तिर्नु छ, त्यसको लागि म कलेक्सन गर्दैछु है। मेरो पर्समा पनि खासै पैसा त हुँदैन। भिजा आएको खुसीमा म एकदम खुसी छु। घरमा नि फोन गरेर भन्न पाएको छैन मैले भिजा पाएँ भनेर। डलर पैसा राख्ने चाहिँ मेरो यहाँ हुन्छ। यहाँ चाहिँ मेरो एउटा सिममा हालेर हिँडेको छु नेपालको, किनभने कुन बेला ओलीबाले मलाई बोलाउनुहुन्छ इन्टरपोल लाएर मलाई थाहा छैन। एयरपोर्टमा सिम त चाहिन्छ भनेर कुन बेला के बोल्छु मलाई पनि थाहा हुँदैन है। यो त आज निकै सिरियस भ्लग गरेँ क्या मैले। यो कम्पनीमा काम गरेँ हो। टमाटर दुईवटा साग, आलु एक पोका, प्याज एक पोका, कति पर्छ? 1500 जति त भेट्ला यो बिललाई। यहाँ राखेपछि यिनले हिसाब गर्छिन्। 810 रुपियाँ। Thank you so much. यति सामान सस्तै पऱ्यो मलाई त। तर यार, मेरो झोलामा चाहिँ जहिले ट्राइपोड माइकहरू मात्रै हुन्छ। तर मेरो लाइफस्टाइल पहिलाको भन्दा अलिकति अझै बढी सुध्रेछ। अहिले मैले हिजो बेलुका भात पकाएर गएको थिएँ होइन, तातै रहन्छ नि त, टक्कै बाफै छ, गनाउँदा पनि गनाउँदैन, खाना रेडी छ। अब मैले तरकारी बनाउनु पर्ने हो। मैले अन्डा ल्याएर राखेको थिएँ, चट्ट अन्डा र करी बनाउँछु होला मैले। अहिले चाहिँ एउटा स्याउ काटेर खाँदै गर्छु त्यतिन्जेल। हजुरहरूलाई थाहा छैन होला, मेरो चाहिँ दुईवटा पर्स हुन्छ अनि यसमा चाहिँ सेभिङ पैसाहरू राख्छु कि, जस्तै रुम भाडा यतापट्टि छुट्याएर राख्छु अनि यतापट्टि चाहिँ मेरो कलेजको सेभिङ राख्छु। अलिकति पैसा सापट्टि यताउति गरिरहेको छु, त्यही भएर यो पैसा मध्ये चाहिँ मैले सेभिङ गर्न छुट्टै छुट्याउँछु भने मैले अब स्यालेरीबाट एटलिस्ट यहाँ चारवटा हजारको छ होइन, चारवटा हजारको छ भनेपछि चाहिँ मैले तिनवटा जति चाहिँ मैले भुड्कोमा राख्नुपर्ने हुन्छ कि। यो चाहिँ मेरो गर्लफ्रेन्डले दिएको गिफ्ट हो, म जहिले आफ्नो शिरमाथि राख्छु। अनि यो पैसा चाहिँ मेरो भुड्कोको लागि हो कि। हरेक स्यालेरीबाट 5-6 हजार एक मान कति हुन्छ अब योबाट 5,000 अर्कोबाट 5,000 गरेर एक मान भइहाल्छ। अनि खुल्ला जति पनि डलर पैसाहरू आउँछ सबै राखिदिन्छु। 500 हजारको चेन्ज नभएको पैसाहरू चाहिँ सेभिङ गरिरहेको छु। यो सेभिङ अब मैले फेब्रुअरीको 20 तारिकतिर मैले निकालेर हजुरहरूलाई के किन्छु भनेर देखाउँछु, सबलाई सरप्राइज हानिदिन्छु कि मेरो। मलाई चाहिँ लगाउन मन लागेको एउटा कुरा छ, त्यो चाहिँ म किन्न जान्छु। त्यसलाई चाहिँ अलिक धेरै पर्छ कि पैसा, अलिक धेरै पर्छ कि, अलिक सोचेभन्दा धेरै पर्छ कि। 30,000 रुपियाँ चाहिँ मैले रुम भाडा छुट्याएँ, किनभने 21,000 रुपियाँ रुम भाडा हो। अनि बत्ती बिजुली पानीको गरेर 3-3 हजार उठ्यो भने 4-4 हजार उठ्यो भने 4 तिया 12, 30,000 रुपियाँ छुट्याएको छु, नपुगेको थप्छु। अनि यो आजको स्यालेरीबाट चाहिँ 4,000 रुपियाँ मैले बुड्कोमा राख्ने भएँ। अनि अरू बाँकी रहेको 70,000 चाहिँ राखेको छु। 3.5 लाख एक ठाउँबाट आउनु बाँकी छ, अनि एक ठाउँबाट अझै पैसै पैसा छ कि यार, पैसै पैसा आउनु बाँकी छ। पैसाकै लागि जन्मेको। One day I can billion dollar in my bank account, hope soon. अर्को स्यालेरी पनि आउँछ पर्सि त। जापानमा स्यालेरी आउने भनेको चाहिँ 5 तारिक, 10 तारिक, 15 तारिक, 20 तारिक, 25 तारिक, 30 तारिक, यस्तो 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 ग्यापमा आउँछ कि। ओइटी भयो। जय श्री राम, राधे राधे। टक्क म तपाईँहरूलाई त्यो चिज देखाउँछु कि, रोक्नु न। अब मेरो पर्समा चाहिँ कहिले पनि पैसा हुन्न, कार्डहरूमा चाहिँ मजाले पैसा हुन्छ। अनि यहाँभित्र 1,000 रुपियाँ राख्छु कि कुनामा, समटाइम्स कहिले काहीँ हुन्छ 1,000 छ यहाँ, कतै गयो भने यहाँनिर डलर पैसा हुन्छ अलिअलि। त्यो डलर पैसा नै अहिले त छैन। कति रहेछ? 50 रुपियाँ रहेछ। अनि यहाँ हालिदिन्छु। यहाँ के राख्नु, डलर पैसा चाहिँ राख्दिनँ, रित्तो भयो। नेपालको सिम मात्रै छ पर्समा, कार्डहरू चाहिँ कार्डमा चाहिँ फेरि पायो भने एउटा 3.5 लाखको छ डेबिट कार्ड, एक क्रेडिट कार्ड, एउटा 5 लाखको छ। 9-10 लाख रुपियाँ त कार्डमै हुन्छ। आलु र साग पकाउँदैछु। खाना खानुभन्दा अगाडि चाहिँ मैले एकदमै क्याप्सिकम नहालिकन मैले आज बिग चिल्ली हालेको छु क्या, ठुलोवाला खुर्सानीको त्यो डल्लोवाला, त्यसलाई चिल्ली भन्छ। खाली पेटमा स्याउ खाने। साग पाक्दैछ, बिस्तारै पाक्छ, यसलाई मैले छोपिदिन्छु चलाएर। यस्तो मिठो पकाउँछु नि, तपाईँहरूको दुर्भाग्य मैले पकाएर खान पाएको छैन। फाइनली तरकारी बनाएर भ्याएँ मैले। अनि हल्का झोलिलो बनाएको छु। चिसोमा मलाई सागको झोल आलु मलाई एकदम मिठो लाग्छ। घिउ भएको भए म घिउसँग खान्थेँ। यदि कोही मेरो साथीहरू हुनुहुन्छ, सिमला मिर्च पनि हालेको छु। अनि यस्तो टेस्टी भएको छ, स्मेल नै टेस्टी। यो टोइलेट हो कि दाइ यति राम्रो? मलाई सरकारले घर बनाइदिए बस्छु कि म सरेर। यहाँबाट उता हेर्दा चाहिँ राम्रो देखियो बल्ल है। यो टोइलेट हो कि जाँटो? अब एकदम क्लियरली आइरह होला कि तपाईँले खिच्दा पनि होइन, यो पनि देखिरह होला टल्ल। यो त विदेशमै छ जाँटो, यो मुजी नेपाल फर्किएको छैन भन्ने पार्नु भयो नि। बस त्यति भए भइहाल्यो। सबैले ओली ल भनेर सातो गाह्रो। मै मुजी म त कहाँ कसरी छु जापान। बेलुका गएर पासपोर्ट हेरेको त है मैले, भगवान् कसम पासपोर्ट खोजेको कि मैले। मैले फेरि के दिमाग लाग्यो भन्नु न, ओली लानुभन्दा अगाडि मै गइदिन्छु, भिजा त बच्छ यार, अर्कोचोटि फर्किने बाटो हुन्छ बा, मलाई किन रोउनी भनेर है। यस्तो राम्रो देख्यो यार, हाम्रो काठमाडौँ योभन्दा राम्रो बन्न सक्छ कि। अँ ढोग्ने हो कि मान्छे काममा नगएसम्म, त्यो गाडी वहाँ नपुगेसम्म यो मान्छेले ढोकेको ढोकै गर्छ, हल्लिँदा नि हल्लिन्न कि उस्तो पऱ्यो भने।
हात देखायो त्यसले। अब त्यो ढोगेको ढोगेको हो कि बाटो, बाटोमा गएर नि हो क्या हो। This is Japan, bro. अब यो गाडी नमोडेसम्म यो मान्छे फर्किन्न क्या अझ, थाहा यो कुरा तपाईँलाई? त्यसले उहाँ गएर नै हात देखायो होइन, जा जा भने यो बल्ल जान्दै यो भनेर भने मैले है एउटा गाडी त्यो हो, ल आम्मा, त्यो लेभलको रेस्पेक्ट छ क्या मान्छेहरूमा।
गाडी छोडेपछि बल्ल जाने।
नेपालीहरू घमण्ड बढी भएर चाहिँ नि थैट बल्ल गयो कि कफी लिएर, यत्तिको हुनु पऱ्यो कि।